सारा जीवन त काट्नु र मार्नु मात्र गरे, अब नाम कुन जप्नु, कसरी जप्नु? नारद भन्नुहुन्छ, अरे राम भन्। उसको मुखले राम भनेन आमा। तब नारदजीले भन्नुहुन्छ, त राम भन्न सक्दैनस्, त्यसो भए मरा भन् भन्नुभएको। तब त्यो रत्नाकर डाकुले उल्टा नाम जपेछ, राम भन्न नसक्दा मरा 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 भनेछ। यति प्रेमले उसले भजन गर्यो, अन्तमा त्यो उल्टा नाम जपको प्रभावले त्यो रत्नाकर बाल्मीकी भए, जसले सबैभन्दा पहिलो काव्य रामायणको रचना गर्नुभयो। अनि त उल्टा नाम जपही जग जाना, बाल्मीकी भए ब्रह्म समाना।